नमस्कार, स्वागत छ दर्शकहरू यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तु उठान गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर गोविन्दमान सिहं कार्की हुनुहुन्छ। प्रोफेसर, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रोफेसर, हिजो मात्रैको चाहिँ केसलाई हेर्ने हो भनेदेखि विशाल जनसागर चाहिँ घन्टीघर अगाडि चाहिँ उपस्थित भएका अवस्था चाहिँ रह्यो होइन, त्यो हजारौँको सङ्ख्यामा चाहिँ समाज कित्ताकाट भएको अवस्था रहेको छ। रवि जेल जान्छ कि जाँदैन, एउटा पक्षले जानुपर्छ भन्छ, अर्को पक्षले जानु हुँदैन भनेर भन्छ। यसलाई ट्याक्कै यो बिचमा बसेर एनालिसिस गर्नु पर्दाखेरि चाहिँ ठ्याक्कै यो विषयवस्तु चाहिँ के हो, कसरी चाहिँ अगाडि बढ्छ विषयवस्तु?
अब नेपालको इतिहास पछिल्लो समयको 46 साल पछाडिको आन्दोलन पछाडिको इतिहास र 72 को संविधान अथवा 62 63 आन्दोलन पछाडिकोलाई हामीले हेर्दाखेरि पञ्चायतकालको त हामीले बिर्सक्यौँ र पञ्चायतकालमा यो लेभलको भ्रष्टाचार, करप्सन र अपराधजन्य कार्यहरू त्यो बेला धेरै कम हुन्थे। धेरै कडा शासन हो क्या त्यो भनेको, राजाले महाराजाले गर्थे, अरूले व्यक्तिले गर्न पाउने अवस्था हुन्थ्यो। प्राइम मिनिस्टर पनि इभन निरीह थियो क्या, प्रधानमन्त्री पनि निरीह हुन्थ्यो।
तत्कालीन समयमा
अब पछिल्लो समय आएर राजा पनि कमजोर हुने अवस्था अथवा गणतन्त्र आएपछि त अब कुरै भएन, नभइसकेपछि बेग्लै कुरा भयो।
अब राजाको त एक्जिस्टेन्सै नभइसक्यो नि,
अब हामीले आशा के गरेका थियौँ त भन्दाखेरि 10 वर्षको त्यो सशस्त्र आन्दोलन पछाडि अब चाहिँ हाम्रा सबै समस्याहरू समाधान हुन्छन्। दिनको 200-300 लासहरू देखिनँ भने मलाई दिक्क लाग्थ्यो क्या। जुन दिन लास म देख्थिनँ टेलिभिजन हेर्दाखेरि, तपाईँको टेलिभिजनमा त्यो निराशा हुन्थ्यो, किनभने त्यो म हिंसक भइसकेको थिएँ र केही परिवर्तन हुन्छ होला भन्ने सोचेको थिएँ। 72 सालमा दुःख गरेर 601 जनाको संविधान सभाले पहिलो संविधान सभाको लागि संविधान निर्माणको लागि चुनाव भयो, संविधान निर्माण गर्ने भङ्ग भयो, फेरि बल्ल बल्ल दोस्रो संविधान सभाले संविधान बनायो।
भयो संविधान बनायो,
तर बनाइसकेपछि त तपाईँ हाम्रा चाहना भावनाहरू सबै पुरा भएर सकिएन त। अब तपाईँले खोजेका त भइसक्यो त, तपाईँले सङ्घीयता चाहनुभयो, सङ्घीयता पुरा भयो, धर्मनिरपेक्षता चाहनुभयो, त्यो पुरा भयो, सबै तपाईँले चाहेको त सक्यो।
धर्मनिरपेक्ष आयो, गणतन्त्र चाह्यो, गणतन्त्र पनि आयो, सबै त छ त, 20 वर्ष भइसक्यो आएको,
अनि संविधान तपाईँले हेर्नुहोस् त, आहा कति राम्रो छ। संविधानको धारा 33 देखि 37सम्म तपाईँका सबै अधिकार, स्वास्थ्य सम्बन्धी हक छ तपाईँलाई, शिक्षा सम्बन्धी हक छ, केही नै छैन।
सबै छ, झलमल्लै छ नि सबै।
अनि प्रस्तावना तपाईँहरू समाजवाद उन्मुख, समाजवादप्रति प्रतिबद्ध रही कति मिठा मिठा शब्दहरूले तपाईँले संविधान बनाउनु, सङ्घीय राज्य बनाउनु, 7वटा प्रदेशको बनाउनु भयो, आहा विश्वको उत्कृष्ट संविधान तपाईँले निर्माण गरिसक्नु।
अन्त
अब तपाईँका समस्या तपाईँलाई केहीले पनि खाँदैन, टोक्दैन अब। तर किन आज फेरि पनि जनता फेरि के अरे झुन्ड झुन्डमा आउनुपर्ने, फेरि विद्रोह गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने यो परिस्थिति अर्को छ।
ओ त्यही त, रवि मात्र होइन, यहाँ त दुर्गा प्रसाई भनेर फेरि छुट्टै एउटा चाहिँ छ,
अब मैले भन्दैछु त तिनवटा मोमेन्ट अब जबरजस्त छ अहिले।
बालेन्द्र अस्ति मात्र इन्द्र जात्राकै दिन देखिहाल्यौँ हामीले,
बालेनको मोमेन्ट प्राइम मिनिस्टरसँग एउटा के अरे चाहिँ महानगरपालिकाको मेयरसँग सङ्घको प्राइम मिनिस्टरको टसल हेर्नु त, के हो यो?
मेयर टसल
यो सङ्घले हामीले चाहेको यस्तै व्यवस्था हो त? स्थानीय तहले के गर्नुपर्ने, सङ्घले के गर्नुपर्ने?
के गर्नुपर्ने,
अनि तपाईँले सङ्घले आफ्नो अधिकार क्षेत्रको लागि सबी भनेर बाटा बाटामा किन लेख्नु परेको? सबी भनेको सडक विभाग, केन्द्र सरकारको, यो स्थानीय तहको होइन है, यो यही होइन कुरा त।
सडक विभाग हेर्नुहोस् त, अन्त
यसरी टसल त्यहाँनिर एकातिर छ, दुईटा ग्रुप भेट्यो भने कुटाकुट हुने अवस्था त्यहाँ छ। एउटा कुरा सुन्दैन भने प्राइम मिनिस्टर भएको उपस्थित भएको कार्यक्रम मेयर भाग्ने।
रद्द गर्नुपर्ने। आज मात्र हेर्नु न, त्यहाँ अमेरिकाबाट चाहिँ तपाईँको नोटिसै टाँसेर सुरक्षा संवेदनशीलताको कारण।
अब पछिल्लो समयमा हिजोको घटनामा वास्तवमा बालेन के अरे चाहिँ रवि लामिछानेको सन्दर्भ कुरा गर्दाखेरि अब सहकारीमा जोडिएको सन्दर्भ आयो, वास्तवमा जोडिएकै हो होइन।
हो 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 हो
अब जोडिएको हो त्यो 2.5 महिनासम्म के अरे संसद अवरुद्ध भएर बल्ल कमिटी गठन भयो र त्यसले रिपोर्ट पनि दिइसक्यो। अब त्यो रिपोर्ट चाहिँ मन्त्रालयमा गयो, गृहमा गयो र गृहले पुलिसलाई कारवाहीको लागि पठाइसक्यो। अब त्यो चिज भनेको चाहिँ अब कस्तो भयो त भन्दाखेरि सरकारको आफ्नो हातमा परिसकेको छ र पुलिसलाई पनि जिम्मा लगाइसकेपछि त्यो चिज अनुसार चाहिँ कसलाई कुन कुन ऐन नियमको चाहिँ बरखिलाफ भएको छ त कसले गरेका छन्, त्यहाँ भनिएको छ 87 अरब रुपियाँको हिनामिना भएको छ।
हिनामिना भएको छ।
र अब रवि लामिछानेको सन्दर्भमा चाहिँ एकातिर के रवि लामिछानेको सन्दर्भमा हिजो के भनियो त भन्दाखेरि अब सूर्य थापाले भनेको अनुसार चाहिँ र रिपोर्टमा भन्दाखेरि चाहिँ सहकारीबाट उसले ल्याएको होइन, सहकारीसँग डाइरेक्ट ऋण चाहिँ लिएको अवस्था छैन।
एकजना सञ्चालक पक्राउ परिसकेका छन्,
यो 65 करोड रुपियाँ चाहिँ यहाँ उसमा आइसकेपछि, गोर्खा मिडियामा आइसकेपछि त्यहाँको प्रबन्ध निर्देशकको हैसियतले चाहिँ खर्च गरेको अवस्था छ। त्यहाँ कर्मचारी तलब दिने के गर्ने, त्यो पैसा कहाँबाट आयो भन्ने भन्दा पनि त्यहाँ खर्च भएको विषय आयो र त्यसमा चाहिँ खर्च भएको अवस्थामा के कति कारवाही हुने भने अर्को ऐन लागू हुने अवस्था हुन्छ, त्यहाँ अर्को नियमले कारवाही गर्ने। त्यहाँ आइसकेपछि भनेको छ त्यो कारवाही गर्नुपर्छ भनेको अर्थ के हो त भन्दाखेरि सहकारी ठगीमा होइन, त्यो 65 करोड रुपियाँ जुन चाहिँ त्यो गोर्खा मिडियामा आएको पैसा छ नि, आइसकेपछिको अवस्थामा चाहिँ कारवाहीको सन्दर्भ आयो।
तर प्रतिवेदनले त कारवाही गर्नुपर्छ भनिसकेका छ नि त, आएको पैसा छ।
त्यसैले अलिकति भिन्न हुनसक्छ। ऐन त्यो सहकारीबाट पैसा ल्याउने सिधै ल्याउनेलाई के कारवाही गर्ने र आइसकेपछिको पैसा गर्यो छुट्टै, एउटै कुरा हुन नसक्ने अवस्था, त्यसले चाहिँ अलग गरेर गरिदिएको छ।
र चाहिँ कम्पनीमा आइसकेपछि उसले कसरी प्रयोग गर्यो त्यसको चाहिँ छुट्टै।
त जहाँसम्म हिजोको कुरा छ, अब एक किसिमले अझै पनि केही पार्टीका नेताहरूले
यो रवि विरुद्ध चाहिँ सत्ताको घेराबन्दी नै हो भनेर भन्न सक्ने आधार तयार हुन्छ, किनभने अहिले एउटा मास चाहिँ त्यसरी लागिरहेको छ कि उहाँ त्यत्रो त्यत्रो गिरिबन्धुमा केही नबोल्ने, भुटानी शरणार्थीमा केही नबोल्ने, यिनीहरू झन् भुटानी र गिरिबन्धु आएपछि एक भएर चाहिँ बस्ने, अनि त्यसपछि रविको विरुद्ध चाहिँ यसरी लाग्ने भन्ने किसिमको एउटा फ्रेक्सन अफ पिपल।
अब यसो छ,
अब हिजोकै बेलुकाको रिफ्लेक्सन हेर्ने हो भने हजारौँको सङ्ख्यामा हेर्नुहोस् त, आज बिहान पोखरातिर।
अब तपाईँलाई पब्लिकले के गरी हेरिरहेछ भन्दाखेरि अब जस्तो रविको केसमा पहिलो दिनदेखि फर्स्ट डेदेखि नै जस्तो एकजनाको मान्छे मरेको थियो, आत्महत्या गरे के भएर रविको नाम लिएर, त्यसमा त्यहाँको चितवनको पब्लिक ल्याएर जेलबाट छुटाएको अवस्था हो होइन।
हो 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 हो
यो चाहिँ अब निर्दोष मान्छे यसले मारेको होइन भन्ने किसिमले त्यहाँ भएको छ। चितवनमा त जेलमा बसेको हो नि त रवि होइन।
हो,
अनि त्यसपछि आएर नागरिकता सम्बन्धी केस, अनि त्यसपछि पासपोर्ट सम्बन्धी केस, अनि त्यसपछि सहकारी सम्बन्धी केसहरू 4-5वटा केस उसले बेहोरिसकेको अवस्था छ र त्यसले ठुलो क्षति, राजनीतिक क्षति उठाएको एकातिर छ भने त्यही चिज चाहिँ फेरि उसको लागि एउटा उपलब्धिपूर्ण काम पनि भइरहेछ जस्तो भनौँ न।
अनेक छन्, हो नि, हो हो हो। चितवनकै कुराले हेर्नु न, राजनीतिमा आयो, गृहमन्त्री बन्यो, पार्टी खोल्यो
चितवनको कुरा अब तपाईँलाई हिजोको केसले म के ठान्दै थिएँ भन्दाखेरि सहकारी केसमा यो कमिटी गठन नभएको अवस्था हुन्थ्यो भने चुनावको बेलासम्म र पछाडिसम्म पनि जिन्दगीभर एउटा रविको टाउकोमा ठुलो एउटा चाहिँ तरवार झुन्डिरहेको हुन्थ्यो। त्यो भनेको सहकारीको तरवार, सहकारी ठग तपाईँले चुनावको बेला मजाले भन्न पाउनुहुन्थ्यो,
भन्नाले अब चाहिँ क्लिन चिट दियो,
सहकारी ठग सहकारी ठग भन्नुहुन्थ्यो।
रवि लामिछानेलाई क्लिन चिट दियो,
यो अब तपाईँलाई यो चिजको रिपोर्ट आइसकेपछि, तपाईँले बनाएको कमिटीले त्यो रिपोर्ट दिइसकेपछि धेरै मान्छेले के भयो भन्दाखेरि ठगेको त होइन पो रहेछ भन्नेतिर जाने मान्छेहरू सङ्ख्या पनि, रविलाई छोडेका मान्छेहरू पनि अलिकति न्युट्रल भइसकेका थिए। ए यो त धेरै नै बेकामै मान्छे रहेछ, यो त बदमास मान्छे रहेछ, यसको पछि कति लाग्ने भनेर हिजो त हामी बेकार लागेको छौँ भनेर भन्ने सोच्ने मान्छेहरू पनि अब चाहिँ तपाईँले क्लिन चिट दिए जस्तो गरेर यसलाई चाहिँ दुखैदिनको लागि यो गरेको रहेछ। किनभने 87 अरब रुपियाँको त तपाईँलाई बजेटको घोटालाको कुरा कमिटीले उठाएको छ। 87 अरबमा चाहिँ रविले ल्याएको होइन पनि भनेको छ, सरकारीबाट सिधै ल्याएको होइन भने भनिदिएको छ। अनि 65 करोड त्यो कमिटीमा गोर्खा मिडियामा आइसकेपछि त्यो खर्च गरेको अवस्था मात्रै हो। भनेपछि गोर्खा मिडियामा ल्याएको पैसा 65 करोड त कर्मचारी तलब के के निर्माण सामान के के होला नि त त्यहाँको उसले हो, त्यो भनेको त्यस अनुसारको सजाय उसले भोग्नुपर्ने अवस्था हुन्छ।
त्यो भनेर धर पाइन्छ र भने
त्यसको लागि चाहिँ फेरि कुन ऐन के नियमअनुसार चाहिँ कारवाही गर्ने भन्ने कुरा नयाँ आउन सक्छ क्या। जस्तो सहकारी ऐन अनुसार चाहिँ कारवाही गर्ने, अरू सन्दर्भ अरूको मान्छेलाई चाहिँ पुरानै कुरा लागू हुने भयो। तर अब रविको विषयमा चाहिँ दोस्रो कुरा, अर्को नयाँ कुरा चाहिँ कम्पनी ऐन सम्बन्धी कुराहरू चाहिँ
छवि जोशीलाई जसरी चाहिँ पक्राउ गरिएको अवस्था रह्यो त्योसँग मिलेन, त्योसँग चाहिँ मिलेन, विषय मिलेन, फरक किसिमले आउनु पर्यो।
त्योसँग त्योभन्दा भिन्न, त्योभन्दा भिन्न भयो। अब तपाईँलाई छविले चाहिँ त्यहाँबाट पैसा ल्याएको, यिनीहरूले यसो रहेछ नि त, छवि र त्यो जीबी भन्ने यिनीहरू 50-50%मा यिनीहरू सहकारी खोलेछन् होइन।
जीबी राई
यिनीहरू सहकारी खोले अनि र यो कम्पनी पनि खोले, सहकारीमा पनि उनीहरू जोइन्टमा छन् र यिनीहरूले यो गोर्खा मिडिया पनि खोले 50-50% गरेर। खोलिसकेपछि यिनीहरूले चाहिँ रविलाई त्यहाँ लाने विचार गरेछन्। त्यहाँ चाहिँ प्रबन्ध निर्देशकलाई बनायो भने चाहिँ पपुलारिटी, कार्यक्रमको पपुलारिटी हुन्छ र राम्रो फाइदा हुन्छ भनेर पैसा उनीहरूले ल्याए त्यहाँबाट सहकारी खोलेर है। ल्याइसकेपछि 15% के पार्टनरसिपमै यिनलाई स्वेट सेयर के भनेर चाहिँ यसलाई इन्ट्री गराए।
को पार्टनरसिपमा चाहिँ स्वेट सेयरको आधारमा चाहिँ लग्यो भनेर।
त्यो गराइसके, त्यो गराएपछि चाहिँ अनि यो खालको एउटा परिस्थिति सिर्जना भएको। त्यसैले सुरुमै स्थापना गर्ने मान्छेहरू र त्यहाँबाट सिधै पैसा ल्याउने मान्छेहरू भन्दा पनि त्यो समितिले पनि त्यो कुरो रिपोर्ट दिएको छ होइन। कारवाही हुँदाखेरि एउटा सन्दर्भ नभएर अर्को सन्दर्भमा चाहिँ कारवाही हुन सक्ने अवस्था यहाँ देखिन्छ।
अहिले त्यही विषयलाई लिएर चाहिँ कसरी पनि ब्रिफिङ भइरहेको छ भनेदेखि यदि त्यहाँ चाहिँ उहाँ एमडीको हैसियतमा हुनुहुन्छ भनेदेखि कहाँबाट पैसा आएको थियो, के पैसा आएको थियो, कसरी चाहिँ त्यो चाहिँ डिस्पर्स भयो, यो सबै विषय चाहिँ मा चाहिँ उनी जानकार हुनुपर्छ अथवा चाहिँ उनको पनि इन्रोलमेन्ट चाहिँ रहन्छ भन्ने किसिमको बुझाइ पनि छ।
यसो हुन्छ, यसो हुन्छ, यसो हुन्छ, ट्याक्क हुँदैन त्यो।
यो भित्रको चाहिँ कुनै त्यस्तो तर्क रहन्छ?
ट्याक्क किन हुँदैन भन्दाखेरि अब हामी सेयर किन्छौँ नि त मार्केटमा होइन। मार्केटमा सेयर त मान्छेले बेचिरहेको हुन्छ। त्यो सेयर तपाईँले किन्दै गर्नुभएको सेयर कसैले बेच्दैछ, त्यो सेयर कसरी चाहिँ उसले प्राप्त गरेको भन्ने कुरा तपाईँलाई जानकारी हुँदैन। त्यो हुँदैन, नहुन पनि सक्छ, त्यो हुनैपर्छ भन्ने केही कुरा हुँदैन, नहुन पनि सक्छ। र तपाईँले लिइराख्नु भएको छ र पछि गएर तपाईँ त्यो चिज चाहिँ कुनै बदमास मान्छेले कुनै मिसयुज गरेर चाहिँ तपाईँलाई चाहिँ त्यो किनाएको किनेको पनि हुनसक्ने अवस्था हुन्छ। र त्यसैले अब योभन्दा पनि कुरा मेन कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो ट्रेन्ड के हो त, हामीले यो करप्सन सम्बन्धी केसहरूलाई यो मुलुकमा कसरी लिएर गएका छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। वाइट बडीको केसमा कारवाही गर्नुपर्ने मान्छेलाई कारवाही गरियो कि गरिएन होइन। त्यहाँबाट प्लेन सम्बन्धी लाउडाहरू छन्, त्यो ओम्नी यति है, अब तपाईँलाई चाहिँ 70 के के काण्डै काण्ड काण्डै काण्ड, बालुवाटार काण्ड, जग्गा काण्ड, अब यो नेपाली जनतालाई तपाईँले भुटानी शरणार्थी बनाएर उपप्रधान गृहमन्त्री जस्ता मान्छेले बेचेको घटनाहरू त्यसमा तपाईँले के कति कारबाही गर्नु
ओम्नी अनेक आए, अनेक आए। भन्नाले पुरानो सत्ताधारी राजनीतिक दलहरू छ जुन चाहिँ नेपाली कङ्ग्रेसदेखि लिएर तपाईँको चाहिँ एमाले नै छ, ऊ चाहिँ रासोपादेखि रविदेखि डराएकै अवस्था चाहिँ सृजना भयो, जसको कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको चाहिँ गतिविधि उल्लेख गर्यो।
हो? होइन। अब कुरा के छ भने नि, तपाईँले हिजोका केसेसहरूलाई राम्रोसँग यसरी नै समिति गठन गरेर जुन लेभलमा अहिले तपाईँले सहकारी सम्बन्धी रविको विषयमा तपाईँले उ गर्नुभयो र मैले अलिकति कन्फ्युजन भएको चाहिँ 87 अरबको घोटालाको कुरा आएको छ। हिजो पनि त्यही रविकै सन्दर्भसँग गाँसिएर संसदमा बहस भएर त्यो कमिटी गठन भयो र त्यसको सुरुवात पनि रवि सँगै जोडिएर आउँदा अनि अन्त्य पनि रविसँगै जोडिएर आयो। त्यही चिज यो त क्वेसन उठाउँछ नि मान्छेले।
किन त्यस्तो भयो त हैन? के त त्यत्रो 2000 भन्दा बढी चाहिँ पेजको डकुमेन्टमा जम्मा 8-10 पेजमा चाहिँ रवि लामिछानेको विषयमा चाहिँ 2100।
मा 2124 पेजको डकुमेन्टमा 6-8 पेज चाहिँ रविको बारेमा उल्लेख रहेछ र चर्चा परिचय के भने त्यो गठन पनि रविकै सन्दर्भमा जोडिएर गठन भयो होइन, र त्यसको निर्णय पनि मान्छेले कतै रविलाई जेल हाल्छन् कि हाल्दैनन् भन्ने किसिमले हेरेर बसिरहेको छ।
बाँकी त्यो भित्रको अरू पनि त डिटेल छ नि त त्यहाँ त होइन।
तपाईँले अहिले
धनराजकै कुरा गरौँ न, धनराजको पनि त मेन्सन छ। अब धनराजको विषयमा के हुन्छ, धनराजको त झन् छताछुल्लो रूपमा चाहिँ अगाडि आएको छ।
अब त्यो विषय खासै त्यस्तो चर्चाको विषय छैन, न त कमिटीको अन्तिम अवस्थामा त्यो कुरा आइसकेको थियो। त्यसमा अलिकति अब त्यो सरकारले चाहिँ अलिक त्यसको लागि पनि केही समय मागेर चाहिँ हामीलाई यो नयाँ कुरा आयो र उता ऋषिकेश पोखरेलले पनि त कुरा आएको छ नि त, श्रीमान श्रीमतीको कुरा सन्दर्भ आएको छ होइन, उतातिर के अरे चाहिँ विराटनगर मोरङमा।
आउनु पर्ने हो कि होइन? हो
त यो दुईवटा केसहरू के हुन्? अन्तिम समयमा त्यो कमिटीको अन्तिम समय आउँदाखेरि हिजो 15 दिन तपाईँले थप्नु भने अरू 15 दिन 20 दिन तपाईँलाई थपेर त्यसका बारेमा पनि छानबिन केही रिपोर्टहरूलाई थपेर ल्याएको भए पनि हुन्थ्यो, हतार गर्नुपर्ने त केही कुरा थिएन होइन। तर त्यो चिजहरू छुटिसकेपछि अब कस्तो खालको सेन्टिमेन्ट पब्लिकमा गयो भन्दाखेरि ए यो त कुरा त यस्तो रहेछ, रविलाई चाहिँ अब रविसँग मान्छे मलाई लाग्छ ग्रेजुअल डिक्लाइनमै थियो। रासोपा र रविको पपुलारिटी वास्तवमा गिर्दो अवस्थामा हो, पक्का कुरा हो त्यो, किनभने धेरै केसेसहरूमा चाहिँ कन्टिन्यू आइरहेको थियो नाम र सहकारी केसमा जोडिएर आइसकेपछि चाहिँ रवि क्रमशः अब कमजोर हुने अवस्थातिर गइरहेको छ भन्ने।
यसले चाहिँ अझै बढी चाहिँ स्ट्रङ बनाइदियो रविलाई।
अब यो अहिलेको घटनाले तपाईँलाई चाहिँ ए हामी यसलाई फेरि अझै दुःख दिनलाई पो गर्दो रहेछ भन्ने खालको त्यो खालको एउटा परिस्थिति सिर्जना गरिदिँदाखेरि त्यसले रविलाई फाइदा हुन्छ कि? मैले त सुरुमै भनेको थिएँ, धेरै त्यो खुचुर खुचुर गरेर चलाइराख्ने अवस्थामा त्यो विषयले के भइरहेको हुन्छ भन्दाखेरि घाटा पुर्याउनुको लागि गरिरहेको हुन्छ गर्न चाहिँ, तर कता कताबाट त्यसलाई चाहिँ ब्याकफायर भएर उल्टै त्यो जसलाई चाहिँ एक्सक्युज गर्ने अवस्था हुन्छ त्यही मान्छेले फाइदा उठाउने अवस्था आउन सक्छ। त्यो चाहिँ मैले आज होइन अगाडि पनि भनिरहेको
यो हामीले पनि कार्यक्रमको चाहिँ सुरुवातमा पनि उठान गऱ्यौँ। रविको एउटा विषय भयो, अब दुर्गा प्रसाईलाई कसरी लग्यो भनेर त अब सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइ नै सकेको चाहिँ अवस्था रहेको छ।
थिएँ।
उतातिर बालेनको पनि त्यस्तै किसिमको चाहिँ एउटा एउटा तब्का तयार भएर चाहिँ बसिरहेको अवस्था रहेको छ। यो तिनटै विषयलाई चाहिँ, यो तिनटै पोइन्टलाई चाहिँ जोडेर हेरौँ न अहिलेको चाहिँ वर्तमान सत्ता गठबन्धनलाई केन्द्रमा राखेर
अब तिनवटालाई हेर्दाखेरि अब रवि लामिछाने यही तपाईँकै मिडियाबाट तिनटैको म भन्दैछु छोटोमा।
किन यस्तो भइरहेको छ भन्ने कुरा के।
रवि लामिछाने तपाईँको यही मिडियामा न्यूज 24 होइन कार्यक्रम सञ्चालन गरेको, सिधा कुरा जनतासँग कार्यक्रम चलाएर आज त्यो हाइटमा पुगेका मान्छे होइन, र त्यो लेभलको पपुलारिटी मलाई लाग्छ सम्भवतः हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुँदैन होला।
हो हो, सिधा कुरा जनतासँग।
यो मैले बढाइ चढाइ भनेको त्यो एउटा व्यक्तिको नाम लिएर चिन्दै नचिनेका मान्छेले भोट पाउने भनेको नेपालमा गाह्रै कुरा हो। र 20-21 जना मान्छेहरूलाई रविको नाम लिएर भोट हाल्ने, अब ती मान्छे सधैँ हुन् कि राम्रा हुन् कि खराब हुन् त्यो अर्कै विषय होला। किन भोट हाले, के आशाले भोट हाले, 20-21 जना मान्छे पठाउनु भनेको र करिब करिब माओवादी त्यत्रो 10 वर्ष लडाइँ गरेको र रविको पार्टीको भोट बराबरै पो छ त, 11 लाख कति हजार, त्यही 10, 12, 15 हजारको मात्रै डिफ्रेन्स, भोट बराबर छ।
त्यही त, मात्रै डिफ्रेन्स छ, हो हो हो,
त्यत्रो 10 वर्ष प्रचण्डहरू को को छन् नाम सुन्नुहोस् त, डरलाग्दा मान्छेहरू, त्यस्ता मान्छेहरू भएको पार्टीको र रवि त भर्खर आएको 6-8 महिना एक आयो।
त्यही त। ओ रवि एकजनाको नामले गर्दाखेरि त्यत्रो मान्छे चाहिँ संसदभित्र छिरे भनौँ न।
अब काङ्ग्रेसको सिट छ तर तनहुँमा खोजिदियो नि त होइन।
हो त,
त भनेपछि त्यो एउटा व्यक्तिको कारणले त्यहाँ के भएर चाहिँ मान्छे झुके
आएर स्वर्णिम वाग्लेले धरी रविको चाहिँ नामको चाहिँ सहारा लिनु पर्यो।
लिनु पर्यो, अनि के भएर चाहिँ मान्छेले भोट हाले त्यो त मैले बुझेको छैन। के आशाले के अपेक्षाले के चाहिँ होला, यत्र त्यत्रो 3 सालमा स्थापना भएको पार्टी मलाई चाहिँ अब केही हुँदैन भनेर अविश्वास गरेर अब 6 महिनामा यसो एउटा मात्रै एउटा पिउसो एउटा व्यक्तिप्रति के आकर्षण, के चाहिँ तपाईँलाई लोभ र ऊ छ त त्यो अवस्था थियो। त त्यो हुँदाखेरि पनि त्यसरी आएको अवस्थामा अब संसदको चौथो ठुलो शक्ति भनेको साँचो कुरा होइन, त्यो भोट 11.5 लाख भोट र त्यो अब एकातिर अर्कोतिर अब यो बालेनको कुरा जहाँसम्म छ, यो अब म त चिन्दिनँ थिएँ हेर्नुहोस्, अब छोराछोरीहरू सबै चिन्दा रहेछन्, यो चाहिँ एउटा सिङ्गर हो के के हो होइन, सङ्गीतकार हो के के हो, ऱ्यापर हो होइन। त त्यो मान्छेलाई उठाएर एकदमै ओभरवेल्मिङ भोट आएर काङ्ग्रेस र एमालेको भोट चाहिँ काटेर टाउको चाहिँ उता उछिट्याएर लग्यो हो नि त।
हो।
अब उछिट्याएर लगिसकेपछि अब कस्तो भयो त भन्नुहुन्छ भने प्राइम मिनिस्टर केपी ओली, बालेन त्यहाँको मेयर। अब लडाइँ क्लाइमेक्समा यसरी पुग्यो कि अब बालेनको एउटा स्टेटमेन्ट आउँछ, बोल्ने होइन, बालेनले कतै स्पिच गरेको कहीँ देखिँदैन,
एउटा सामान्य स्ट्याटस आउँछ उसको।
केही आउँदैन, खालि चाहिँ बिहान थपक्क यसो हेरो बालेनको एउटा वक्तव्यमा यसरी गाली गरेर आउँछ, मन पर्ने भने हुन्छ कतिपय ठाउँहरूमा त। अब त्यो चिज अब केपी ओली पनि कडै मान्छे हो स्वभावको, अनि अब उनले पनि बालेनलाई सोध भन्दै हिँड्नुपर्ने अवस्था आयो नि त। पत्रकारले तपाईँले सोद्धाखेरि त्यो बालेनलाई सोध भन्नुपर्ने अवस्था आयो। त दुईटाको बिचमा अनि अन्तिममा आएर चाहिँ तपाईँलाई सबी भनेर सडक विस्तार, सडक विभाग भनेर सबै लेख्नुपर्ने अवस्था आयो।
विभाग भनेर पोल पोलमा लेख्नुपर्ने अवस्था सृजना भयो।
अब आएर यस्तो स्थिति हामीले भोग्नु पर्यो कि त्यो कमलादीमा तपाईँलाई अब मैले अर्को क्वेसन गर्नुपर्ने अवस्था आउँछ। कमलादीमा त्यो मेन हाइवेमा त्यो खाल्डो परेको छ, सङ्घ सरकारले सबी भनेर लेखेको छ, अब स्थानीय सरकार बालेनको छ, त्यस्ता त्यस्ता एकदम खुङ्खार खुङ्खार दादाहरू छन्, वो अब फोड्नुपर्ने ठाउँ पनि फोडेको छ, नफोड्ने।
त्यो वाङ्ग वाङ्गै छ।
अब बालेनको पनि फेरि यति महत्त्वाकाङ्क्षा यति बढेको छ कि जहाँ मैले गएपछि त बालेनको डोजर भनेपछि त ब्ल्याङ्क सबै भत्काइदिनु पर्ने।
हो नि,
त्यहाँनिर त्यो कसरी चाहिँ त्यो नगरपालिका, हिजोको नगरपालिकाले जिम्मा दिनुपर्छ कि पर्दैन? हिजो पनि त नगर पञ्चायत थियो, हिजो नगर पञ्चायतले तपाईँलाई बकाइदा नियम कानुन अनुसार पास गरेर दिएको छ भने तपाईँको प्रोपर्टी तपाईँले पास गरेर लिनुभएको छ, त्यो केही पनि होइन भन्दै ड्याङ्नु पारेर भत्काइदिने। अब अस्तिको तपाईँलाई केसमा तपाईँलाई सर्वोच्चले जुन दियो नि 20 फिट 20 मिटरको, अब 20 मिटरकोमा बालेन यति उत्साहित भएर आयो, ठोकेको थिएँ मैले ठिकै गरेर छु त, टुकुचा पनि ठोकेँ यता पनि ठोकेँ, अब मेरो पालो आयो भन्ने किसिमले त तपाईँलाई त्यहाँनिर चाहिँ होसिएर नगरपालिकामा कसैलाई जानकारी नदिकन त्यहाँबाट डिसिजन ड्याङ्गैसँग लेखिदियो।
बिचको बाटो, खोलाको मापदण्ड हौसिए सोलो डिसिजन उहाँको।
लेखेपछि चारैतिर 20 मिटरभन्दा कति जान्छ भन्नुहोस् त?
त्यही त भने, जब कि त्यहाँ कर तिरेर बसेका छ नि त।
भोकमरी आफ्नो जग्गा किनेर घर बनाएर बसेको मान्छे 20 मिटर भनेर सर्वोच्चले कसरी निर्णय गर्यो?
हो त।
अनि त्यहाँबाट बालेनले तुरुन्तै हतार हतार गरेर स्टेटमेन्ट जारी गर्नुपर्ने। अर्काको प्रोपर्टीमा मलाई पनि कसैको घरमा फुटबल ग्राउन्ड बनाउनु मन छ, पाइन्छ? ठुलो छ, 2 रोपनी जग्गा छ अरे कसैको घरसहितको, मलाई त्यहाँ फुटबल ग्राउन्ड बनाउनु मन छ, पाइन्छ त्यस्तो? त बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर्छ भनेको यो सरकारले, यो संविधानले, अनि सबै उडाइदिनु पर्ने, त्यसरी त पाइँदैन नि त। व्यापक विरोध भयो, सरकार पनि यसरी विरोधमा लाग्यो, बालेनले बाध्य भएर तपाईँको घर भत्किन है भनेर लेख्नु परेन
भत्किँदैन, उल्टै यो सरकारले चाहिँ मुआब्जा दिनुपर्छ भनेर कुरा फेरे उनले, त्यहाँ कुरा फेरे।
कुरा फेरि। यदि तपाईँलाई त्यो चिजमा चुप लागेर बसेको भए यहाँ डोजर, यहाँ 20 मिटर डोजर कुदिसक्थ्यो अहिले। यस्तो खालको आतङ्क राज्य सिर्जना गर्न पाइन्छ त? त्यसरी गर्ने उनी त्यहाँ छन् र दुईजनाको स्ट्याटसमा एउटा केही कार्यक्रम आयोजना गरेर भने दुईटाको झडप हुन्छ।
अर्को एकजना कडी, अहिलेको चाहिँ जल्दो बल्दो कडी दुर्गा प्रसाईको विषयमा थप कुराकानी गर्नेछौँ, यो कडीलाई जोड्ने पनि छौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर गोविन्दमान सिहं कार्की। पुनः स्वागत छ प्रोफेसर यहाँलाई।
धन्यवाद।
प्रोफेसर, अघि हामीले दुईजना पात्रको विषयमा त कुरा गऱ्यौँ, अर्को एकजना पात्र दुर्गा प्रसाई, यसरी चाहिँ पक्रेर लान पाइन्छ?
अब दुर्गा प्रसाईको कुरा गर्दाखेरि यी माओवादी मान्छे हुन्, प्रचण्डका नजिक भएर काम गरेका मान्छे, बन्दुक बोकेर।
यिनलाई राजावादी भन्ने कि माओवादी भन्ने, अब के भन्ने अब यिनलाई?
अहिले सुरुमा त 10 वर्ष त माओवादी हुन्,
त्यसपछि राजावादी भन्ने नि त।
माओवादीबाट राजावादी, यिनी पुरा फड्को मारिरहेछन्, कहाँबाट कहाँ पुग्छन् थाहा हुँदैन है। माओवादी भयो, माओवादीमा कुनै एउटा कमान्डरको एउटा सानो युनिटको उनी सञ्चालन गरेको, आफ्नो घरमा मान्छे राखेको भन्ने कुरा पनि छ। अब यिनले अहिले पछिल्लो समयमा आफ्नो विचार परिवर्तन गरेर माओवादी र के जुम्ली के चामलको के जुम्ली चामल खुवाएको, मार्सी चामल खुवाउने मान्छे भनेर ट्याक्क फोटो खिचेर केपी ओली र प्रचण्डलाई त्यो राख्ने मान्छे पनि उनी, फेरि यिनी त बडो गजबको मान्छे हुन् त है।
मार्सी र प्रचण्डलाई चाहिँ एउटै डाइनिङ टेबलमा हुन्।
त्योसम्म गरेको मार्सी चामल खुवाउने भनेर दुर्गा प्रसाईको व्यापक चर्चा परिचर्चा हुन्थ्यो है। अनि अब तपाईँलाई चाहिँ अब अहिले यो व्यवस्थालाई सिद्ध्याउने भन्नेतिर उनको अर्को मुभमेन्ट भयो। अब यो व्यवस्थालाई सिद्ध्याउने सन्दर्भमा धेरै मान्छेहरू, अब उनको यसभन्दा अगाडिको हामीले जुलुस काठमाडौँमा हेरेका थियौँ, निकै ठुलो उपस्थिति हो। एउटा व्यक्तिको पछाडि के गजबले मान्छेहरू हिँडिरहेछन् हेर्नुहोस् है।
त्यही त,
पार्टीहरूले बोलायो भने 200-400 मान्छे, 200-400 मान्छे हुँदैनन्
पूर्व राजै हिँड्ने उनको पछाडि। झापामा तपाईँको कार्यक्रम गरेन, पूर्व राजालाई नै लगे नि।
लगे। अब हेर्नु त के हो के हो, तपाईँले अनुमानै गर्न सक्नुहुन्न। यो 72 सालमा संविधान आयो, 8 वर्षको बिचमा कस्तो कस्तो एउटा तपाईँलाई चेन्ज आयो भने जनताको कन्सियसनेस नि, तपाईँलाई जनताको कन्सियसनेस हाई, यति हाई भएको छ, उसले कतिखेर कस्तो निर्णय गर्छ तपाईँ अनुमानै गर्न सक्नुहुन्न। त्यही निर्णय अचम्मको निर्णय गर्छ भन्ने कुरा चाहिँ यो रासोपाले पाएको भोट, बालेनले पाएको भोट अनि दुर्गा प्रसाईले पाएको समर्थन। अब दुर्गा प्रसाई पछि चुनावमा पनि लड्ने हो कि क्या जस्तो लाग्छ मलाई, यत्रो अब समर्थन छ, अब कति भोट पाउने हो के पाउने त्यो थाहा छैन, तर मान्छे त त्यहाँ पनि लागिरहेछन्। अब आगो बालेर त्यो जुलुसमा हिँडिरहेछन्, ढुङ्गामडा खाइरहेछन् है। त अब यो के छ त भन्दाखेरि यिनको मुभमेन्ट चाहिँ अलिकति के विषयमा हो, अब एउटा व्यक्ति केन्द्रित छ होइन।
यो गलतलाई गलत भन्न नसक्ने परिपाटी किन सृजना हुँदैछ नेपालमा? अब यदि रविकै केसलाई लिने हो भने पनि रविले गल्ती त गरेका छन्, उनलाई पक्रेर लाने हो भनेदेखि सजायको भागीदार उनी आफै पनि हुनुपर्छ, तर सजायको भागीदार हुनुपर्छ भनेर नेपाली जनता उर्लिन्छन्।
अब यसो हो,
यतातिर दुर्गा प्रसाईको कुरा गर्ने हो भनेदेखि दुर्गा प्रसाईको अभिव्यक्तिहरू अराजक छ, त्यो अराजक टिप्पणी दिन पाइन्छ कि पाइँदैन, मन लाग्दी भन्न पाइन्छ कि पाइँदैन, ती त्यो भन्यो भनेर पक्रेर जाँदाखेरि चाहिँ सरकारले चाहिँ आफ्नो भूमिका निर्वाह गर्दाखेरि चाहिँ तपाईँको उनको पछि उनको समर्थकहरू लाग्ने।
अब
बालेन्द्र शाहको विषयको कुरा गर्ने हो भनेदेखि फेरि त्यहाँ चाहिँ छुट्टै कुरा चाहिँ फेरि ओपन गर्नुपर्ने अवस्था चाहिँ रहन्छ। सिंहदरबार आगो लाउँछु भनेर भन्दाखेरि पनि नेपाली जनताले चाहिँ उनको साथ सहयोग दिन्छ। यो कस्तो किसिमको चाहिँ समाज निर्माण भइरहेछ भन्ने कुरा के
यसो भयो, समाजले भन्दा पनि नि अब तपाईँलाई मान्छे धेरै निराश भयो क्या, यस्तो एग्रेसिभ भयो कि के। अहिले मैले भने नि नेपाली जनताले कति क्षति उठाउने बाबा, कति दुःख खेप्ने। 10 वर्षको लडाइँमा 17,000 मान्छे मरे, त्यत्रो प्रोपर्टीको नाश भयो, भुइँचालो आयो त्यति मान्छे खत्तम भयो, प्रोपर्टी त्यसै नाश भयो होइन। कोरोनाले त्यति गर्यो क्षति, भारतको नाकाबन्दी त्यति भयो, 4-5 वटा घटना त अहिले भर्खर हामीले भोग्यौँ नि होइन।
हो नि?
अब शान्ति आयो, अब संविधान आयो भनेको संविधान कस्तो बनाउनु भन्दा उठ जस्तो बनाउनु भयो। यो संविधान कसैलाई चित्त पनि बुझेको छैन, कुनै बेला छलफल गरौँला त भनिसकेपछि। र अहिले नेपाली जनताले खोजेको के त? रोजगारीको तपाईँलाई चाहिँ ग्यारेन्टी खोजेको हो कि होइन त? होइन, त्यो निराशा। नेपालमा अहिले 4000 डक्टर सालको उत्पादन हुन्छ, एउटै इक्जाम्पल तपाईँले पर्याप्त छ, धेरै भन्नै पर्दैन। 4000 डक्टर उत्पादन हुन्छ, त्यसमध्ये लोकसेवाले माग्दो रहेछ 100, अरू 3900 डक्टर बेरोजगार, तिनीहरूले 20,000को लागि जिउजु गर्नुपर्छ। त भनिसकेपछि रोजगारी छैन, 2000 मान्छे। तपाईँको मेला त जानुहोस् न, के अरे इन्टरनेसनल एयरपोर्टमा हेर्नुहोस्, दिल्ली हेर्नुहोस्, दिनभरि त्यत्तिकै हेर्नुहोस्, रातभरि त्यत्तिकै मान्छे भागेको छ, भागेको छ, करोडौँ मान्छे अब बाहिर छ, 3 करोडमा 1 करोड मान्छे बाहिर गइसक्यो, अझै मान्छे यता जाँदैछ।
हो
र अब +2 गरेको मान्छे यहाँ बस्न सक्ने अवस्थै छैन। अब यहाँ चाहिँ 80,000 कमाउने मान्छे पनि छन् भनेर पनि नेताहरू भाषण गर्छन् नि त।
छन्, भाष्य गलत भयो भन्छन् नि उहाँहरू त।
80,000मा 80,000 कमाउने मान्छे जान्छ अरबमा, अरबको खाडीमा घाममा उ गर्न, 30,000 40,000 काम गर्न। यस्ता गलत किसिमका कन्सेप्टहरू र जे सोचेको थियो तपाईँलाई संविधानको कार्यान्वयन राम्रोसँग हुन सकेन। रोजगारीको कुरा, शिक्षा, स्वास्थ्य, मैले अघि भने 33 देखि 37 सम्मका धाराहरू तपाईँलाई रोजगारीको ग्यारेन्टी गरेको छ भनेर तपाईँले त्यो अधिकार स्वास्थ्य सम्बन्धी तपाईँले ग्यारेन्टीको व्यवस्था गरेर अदालतसम्म जाने पाउने व्यवस्था हुनुपर्छ। स्वास्थ्यको हक हुनेछ भनेर संविधान लेख्नुभयो, के हो स्वास्थ्यको हक भन्नेछ भनेको? पैसा तिरेर हुनेछ? बाहिर निजी संस्थानमा जानुहोस्, पैसा तिर्नुहोस्, एक मुठो लगेर उपचार।
यस्तै अवस्था रहे राजनीतिक दलहरूको के हुन्छ? पुराना राजनीतिक दलहरूको
अनि अहिलेको सबैभन्दा ठुलो खतरा भनेको यो मुलुकलाई बर्बादीको दिशातिर लाने भनेको राजनीतिक अस्थिरता। सरकार कतिचोटि सरकार चेन्ज भयो भन्नुहोस् त, तपाईँले खुसी भएर बस्नुपर्ने, आरामले बस्नुपर्ने नेपाली जनता। के अरे तपाईँलाई 8 वर्षको 6-8 वर्षको उसमा 14वटा सरकार तपाईँले चेन्ज गर्नुभयो, 7 महिनाको सरकार
सँगैको मुलुकमा त्यत्रो वर्ष चाहिँ एकैजना प्रधानमन्त्री छन्।
7, इन्डियामा हेर्नुहोस् न कति वर्ष भयो।
त्यही त भने,
स्थिरता भन्ने कुरो पोलिटिकल स्टेबिलिटी चाहिँदैन। 7 महिनाको सरकार, 9 महिनाको सरकार, 12 महिनाको सरकार, 18 महिनाको सरकार, सबभन्दा लामो सरकार 46 साल पछाडिको गिरिजाप्रसाद कोइरालाको सरकार छ 3 महिना 5-6 महिनाको। त्यसपछि केपी ओलीको सरकार 3 महिना, 3 वर्ष 2 महिनाको, 3 वर्ष 5-6 महिनाको गिरिजाप्रसादको, 5 वर्षको लागि गरेको आसाम सरकार एउटा टिके त स्थिरता।
गिरिजाप्रसादको 3 वर्ष।
46 सालदेखि कुरा गर्दैछु म, अहिले कुरा गरेँ होइन, 72 पछाडिको। अनि तपाईँले के दिनुभयो त? तपाईँले स्थिरता दिनुभयो कि काठमाडौँमा के अरे सरकार हल्लिने बित्तिकै 7वटै प्रदेशमा ढल्छ, प्रदेश प्रमुख तपाईँले नियुक्त गर्ने अधिकार राख्नुहुन्छ।
अनि कस्तो किसिमको चाहिँ संहिताको परिकल्पना हामीले गऱ्यौँ त भन्ने कुरा के?
के त्यो सङ्घीयता के हो त्यो होइन? त्यहाँ चाहिँ तपाईँलाई चाहिँ आफ्नै मान्छेहरू त्यो अधिकारविहीन सङ्घीयता छ तपाईँलाई। 232 को 8 धारामा चाहिँ केन्द्र सरकारले।
सरकार निरङ्कुश बन्न खोजेको हो।
अब यसो छ, तपाईँलाई यो सरकार कस्तो भयो त भन्नुहुन्छ भने तपाईँले अगाडि नै सरकार इलेक्सनमा जानुभन्दा अगाडि नै कङ्ग्रेस र माओवादी गठबन्धन भयो। नेपाली जनताले भोट हाल्दाखेरि पार्टीका मान्छेले भोट हाल्दा त कसैले हँसिया तौरमा हाल्न बाध्य भयो, कसैले रुखमा हाल्न बाध्य भयो होइन। र अब त्यो गठबन्धनमा भर पनि छैन, विश्वास पनि छैन। पछि गएर आखिरीमा एमाले र कङ्ग्रेस बिचमा मैले त भन्न गर्थेँ कङ्ग्रेस र एमालेको अकर्मण्यताको कारणले गर्दाखेरि नेपाली जनताले दुःख पाइरहेछन्। किनभने तेस्रो शक्ति 32वटा सिटको यो देशमा शासन चलाउन पाउने हो। 89 90 सिट चाहिँ बाहिर बसेर, 78 सिट चाहिँ बाहिर बसेर 32 सिटको प्राइम मिनिस्टर काङ्ग्रेसको कान समात्छ झापड हान्छ, एमालेको कान समात्छ झापड हान्छ, यताबाट यता गइरहेछ, यताबाट यता गइरहेछ, 6-6 महिना 7-7 महिना चेर र भन्छ सबैभन्दा शक्तिशाली महत्त्वपूर्ण सिट लिएर म बसेको छु। अनि त्यसैले मैले भन्ने गर्थेँ म्याजिक कार्ड अकर्मण्यताको कारणले गर्दा कङ्ग्रेस र एमालेको आज चाहिँ माओवादीले त्यसरी गरेको थियो र यो ठिक भएको छ, एक हदसम्म ठिक भएको छ।
म्याजिक कार्ड बोकेर बसेको छु।
किनभने त्यो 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 निरङ्कुशता 32 सिटको निरङ्कुशता वास्तवमा नेपाली जनताले स्वीकारेको थिएन। भोट दिएको छ 32 सिटमा, जिन्दगी पाँचै वर्षमा तपाईँले सरकार बस्नुपर्ने यो स्थिति के कसरी आयो?
32 सिटको, अनि त्यसपछि प्रधानमन्त्री बन्नको लागि चाहिँ
हो, यही राजनीतिक अस्थिरताको लागि सङ्घीयता खर्च तपाईँलाई आज कहाँ छ? 18 अरब खरबको तपाईँले बजेट बनाउनु भएको छ, 12 खरबभन्दा
त्योभन्दा यो ठिक भनिरहँदाखेरि फेरि आम जनताले त यसलाई पनि त पत्याएको छैन नि त। प्रधानमन्त्रीहरू कहीँ जानुहोस् त, हेर्नुहोस् त विरोधका आवाजहरू, बदमासहरू भन्नुपर्ने अवस्था शेरबहादुर देउवाले
हो। अब अहिले तपाईँले भर्खरकै ताजा कुरा गर्नुभयो होला, ताजा कुरा तपाईँले भर्खरै गर्नुभएको होला, प्राइम मिनिस्टरको भ्रमण, अमेरिकाको भ्रमण है, न्युयोर्कमा कार्यक्रम थियो आज। नेपालीहरू र त्यहाँका चाहिँ प्रवासी नेपालीहरू र त्यहाँ नेपालीहरू र चाहिँ
महावाणिज्य दूतावासले
के अरे न्युयोर्क माओवादी कार्यक्रम राख्यो, स्टेट वक्तव्य निकालेर गर्नु पऱ्यो।
सुरक्षाको कुरा दिएर,
हेर्नुहोस्, अमेरिका जस्तो देशमा त्यहाँ असुरक्षा हुन्छ, त्यहाँ त त्यहाँ किन के कारणले रोक्नुपर्ने अवस्था आयो त? त्यहाँ उहाँ त स्वागत गर्नुपर्ने हो, आफ्नो देशको प्राइम मिनिस्टर चाहिँ कति वर्षमा भेट भएको छ, उहाँलाई चाहिँ फुलमाला लिएर स्वागत गर्नुपर्ने, सम्मान गर्नु, परराष्ट्र मन्त्रीको भ्रमण छ, देशका आफ्नो देशका नेतालाई सम्मान गर्नुपर्ने होइन, आफ्नो आफू बसेको ठाउँमा गएको बेलामा ती देशका नेताहरूलाई हामीले सम्मान गर्नुपर्छ पर्दैन?
त्यही पनि हाम्रो देशको प्रधानमन्त्रीलाई। यो सम्पूर्ण कुराहरूको लेखाजोखा गर्ने हो भने नि अहिलेको अवस्थामा को सही को गलत, अहिलेको हाम्रो सत्ताधारी दलहरू गलत, बाँकी रहेका बालेन, त्यस्तै गरेर रवि, त्यस्तै गरेर दुर्गा प्रसाई सही, यसो भनौँ।
अब त्यस्तो भनेर 100% कुनै सही भन्ने हुँदैन, मान्छेका कमी कमजोरीहरू हुन्छन्।
त्यही त,
र हामीले चाहने भनेको चाहिँ हामीले अहिले चाहिँ सुन्नुहोस् यता, मेन कुरा के हो भन्दाखेरि ठुला यसो भयो,
सहीलाई सही गलतलाई गलत भन्न नसक्ने अवस्था चाहिँ किन आयो भन्ने कुरा के।
अब तपाईँलाई के हो त भन्दा ठुला दलहरूबाट हामीले आशा अझै पनि आशा गर्ने भने हामी ठुला दलबाट हो। बालेनबाट पनि धेरै कुरा हुन सक्दैन, सिङ्गल छ। रविबाट पनि त्यसको अब धेरै हुन सक्दैन, 12-14 सिट होइन, 20-21 सिटको कुरा छ होइन। रवि बिना पनि त संसदमा सरकार बन्दैन र होइन, माओवादी बिना रवि बिना बन्छ नि त, सबै जे पनि गर्न सक्ने अवस्था छ। त त्यो स्थितिमा चाहिँ हामीले आशा गर्ने भनेको लामो सङ्घर्ष इतिहास बोकेका पार्टीहरूबाटै हो, जो चाहिँ अहिले सरकारमा शक्तिमा छन्। त उनीहरूले करप्सन सम्बन्धी के काम गरे, रोजगारी सम्बन्धी के काम गरे, मुलुकको समृद्धिको र विकासको लागि उनीहरूबाट के कस्ता कार्यक्रमहरू आए। अब संसदमा लखडै लखडा झगडै झगडा शान्ति र अमन चाहिँ भएन भने निराशा मात्रै तपाईँलाई जन्मायो भने त आशा जगाउने खालको कार्यक्रमहरू त ल्याउनु पऱ्यो, प्रोग्रामहरू त ल्याउनु पऱ्यो नि त। तपाईँले जिम्मा पाउनु भएको छ भने अनि त्यो तपाईँले नपाइसकेपछि मान्छे विद्रोही भएको छ। अनि यी त आएपछि नयाँ आएपछि एकदम न्यू ब्रान्ड न्यूहरूसँग चाहिँ ए यिनीहरूले पो गर्लान् कि भन्ने आशा, जिनो आशा, त्यो पनि अब पुरा हुन्छ हुँदैन थाहा छैन। त्यो एउटा निराशाको एउटा चाहिँ तपाईँलाई चाहिँ ती खराब भएको हुनाले यिनीहरूले पो गर्छन् कि भन्ने त्यस्तो खालको स्थितिमा पुर्याउनु नै त्यो त कमजोरी हो नि त।
रवि बालेन र त्यस्तै गरेर चाहिँ हाम्रो दुर्गा प्रसाई एउटै कित्तामा उभिने ठाउँ छ कि छैन निकट भविष्यमा?
अब त्यो चाहिँ वास्तवमा यदि डरलाग्दो परिस्थिति हुनसक्छ, यदि त्यो स्थिति ल्याउन नदिनलाई नै अहिलेको नेतृत्वले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यो भनेको चाहिँ अब जे पनि हुनसक्छ। अब उनीहरूको कुरा गराई, उनीहरूको काम गराई होइन, उनीहरूको शैली होइन, अलि अराजक पनि छ होइन। त्यो अराजक शैलीले के हुन्छ भन्नुहुन्छ भने त्यो ट्र्याकभन्दा बाहिर गएर झन् अराजकता, ठुलो अराजकता पनि निम्ताउने हो कि, त्यो खतरा छ होइन। सबै नियम केही पनि पालन गर्दिनँ, केही पनि चाहिँदैन, केही पनि नचाहिने भन्ने हुन्छ र कुनै सर्टेन नियम कानुन विधि विधानको पद्धति अन्तर्गत रहेर बस्नुपर्छ कि पर्दैन त? त्यसलाई तोडेर जान्छु फोडेर जान्छु भनेर भन्दाखेरि छताछुल्ल फेरि अराजकता मात्रै हुने हो कि, अशान्ति मात्रै हुने हो कि, त्यो चिजको खतरा पनि हुन्छ। त त्यसैले त्यो स्थिति चाहिँ वास्तवमा आउन सक्ने खतरा कसरी चाहिँ बढ्छ भन्दाखेरि अब दुर्गा प्रसाईलाई तपाईँले थुन्नुभयो, रविलाई पनि अब थुन्नुपर्ने अवस्था आउँदैछ के भन्दैछ, राति नै थुन्नको लागि नै पठाएको थियो कारवाहीको लागि भन्ने कुरा पनि आइरहेछ होइन। अब थुन्नको लागि पठाएको थियो कि होला जस्तो चाहिँ मलाई लाग्दैन रविलाई चाहिँ होइन। त्यो चाहिँ अलिक टेस्ट गर्नको लागि त्यहाँनिर चाहिँ कस्तो खालको एउटा इन्भाइरोमेन्ट आउँछ त, रविलाई पक्राउ गर्न सम्भवतः माहौल बुझ्नको लागि त्यो गरिएको थियो होला भन्ने लाग्छ।
माहौल बुझ्नलाई
अहिले नै पक्राउ गर्ने चाहिँ एउटा चाहिँ स्टेप होला भन्ने लाग्छ मलाई, प्राइम मिनिस्टर बाहिर भएको बेलामा होइन।
एउटा कार्ड फालेको।
त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अब उतातिर चाहिँ बालेन त अब लाई त अब अहिले तत्काल पक्राउ गर्न सक्ने अवस्था भएन। हुन त सिंहदरबार जलाउने मान्छे उसलाई पनि अब धेरै केस लाउन सक्ने अवस्था छ होइन। सिंहदरबार केसरी बोल्ने हो त पाइन्छ, सिंहदरबार डराउँछु भनेर पाइन्छ? शब्दमै पनि कतिपय कुराहरू चाहिँ त्यसलाई चाहिँ गलत ठहराएर कानुन विपरीत कुराहरू ठहराउन सक्ने अवस्था हुन्छ। तर यो यसरी चाहिँ यी शक्तिहरू चाहिँ भोलि गएर धेरै दबाबमा परे भने उनीहरू सबै मैदानमा जुलुसमा भेट भएर बालेनका मान्छे पनि मैदानमा भेट हुने, रविका मान्छे पनि त्यही मैदानमा, अनि दुर्गाका मान्छे त्यही मैदानमा भेटेर सबै घोलुङ मोलुङ भएर अनि एकैचोटि एउटै कुरा गर्न थाल्यो भने त्यो चाहिँ एउटा समस्या हुनसक्छ। त्यो स्थिति चाहिँ वास्तवमा आउन नदिनेको लागि त्यो अराजक परिस्थिति हो त्यो भनेको, किनभने त्यहाँ अराजकतावादीहरू पनि छन् धेरै। त्यसलाई चाहिँ रोक्नको लागि अहिलेको सरकारले पहल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हुन्छ प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।